गृहमन्त्रीज्यूको कुरा चाहिँ उहाँले आफ्नो सोसल मिडिया मार्फत पनि आफ्नो कुरा प्रष्ट भनिसक्नु भएको छ।
त्यो पर्याप्त छ त अनि त्यो स्पष्टीकरण तपाईँलाई लाग्छ?
अब त्यो पर्याप्त छ कि होइन, त्यो पर्याप्त छ कि छैन भोलि गृहमन्त्रीले दिनु होला निर्देशन। हाम्रो पार्टीमा चाहिँ
तर तपाईँ सामाजिक सञ्जालमा सबैभन्दा धेरै एक्टिभ हुने सांसद हो।
होइन, यसो एकदम उत्तेजित सुन्नु न,
त्यो भए हुनाले सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा प्रश्न उठिसके पछाडि तपाईँले पार्टीमा किन राख्न नसक्नु भयो?
त्यही त मैले भनिसकेँ, पार्टीमा त्यो मिटिङमा के हुन्छ भने एजेन्डाभन्दा बाहिरको कुरा मिटिङमा इन्ट्री हुँदैन क्या। हरेक कुराको नियम हुन्छ नि त। जस्तो तपाईँ अहिले मलाई फोटो खिच्दै गर्दा तपाईँले क्यामेरा तेर्स्याउनु भएको छ, तपाईँले मोबाइल देखाउनु भएको छ, तपाईँले दिमागमा प्रश्न राख्नु भएको छ, तपाईँको पनि एउटा चेन अफ कमान्ड छ नि त। पार्टी भनेको त्यो झुलुक्क हुने बित्तिकै त आएर निर्णय गर्ने हुँदैन
भनेपछि तपाईँलाई चाहिँ लागेन यो प्रस्ताव पार्टीभित्र लैजाउँ भन्ने चाहिँ लागेन, यसो छलफलको विषय बनाऊ भन्ने चाहिँ लागेन?
होइन। त्यो त हाम्रो पार्टीले जे निर्णय गर्छ त्यसमा हामी होइन। मैले यसको जवाफ सुन्नु न, तपाईँ के को लागि प्रश्न सोध्दै हुनुहुन्छ?
यो देशले हेरिराखेको छ।
तपाईँले कङ्क्रिट जवाफ त यसरी पाउनुहुन्न। मैले अघि भने सुधन गुरुङजी गृहमन्त्रीज्यूले आफ्नो फेसबुकबाट पनि प्रष्ट रूपमा भन्नुभएको छ र यो विषयमा फर्दर इन्भेस्टिगेसन हुन पर्यो अथवा केही गर्नु पर्यो भने उहाँले प्रक्रिया मार्फत जानुहुन्छ। लोकतान्त्रिक दल हो, प्रश्न आउँछन्, कोही त्यस्तो अपराधी अथवा कोही त्यस्तो गलत क्रियाकलापमा संलग्न भएको रहेछ भने भोलि पार्टीले उठाउला। तर प्रश्न आउने बित्तिकै कमिटीमा किन उठाएन, तैँले व्यक्तिगत उठाउनु पर्थ्यो भन्ने चाहिँ अलिकति अहिले सार्वजनिक
व्यक्तिगत रूपमा भनेको होइन, प्रवक्ताले नै कुनै पनि केन्द्रीय सदस्यले चाहिँ राख्नु भएन भन्नुभयो क्या।
होइन। हो, नै त्यही भएर मैले अघि हजुरलाई के भने होइन, मैले के भने प्रवक्ताजी बाहिर हुनुहुन्छ, किनभने हामीले चाहिँ कसले बोल्ने मिडियामा भन्ने कुरा पनि हामीले अहिले एउटा रुल पनि सेट गरेका छौँ। किनभने सबैजनाले बोल्दै गर्दाखेरि आफ्नो आफ्नो धारणा पनि हुन सक्छन्, हामीले पार्टीको धारणा दिने हो।
तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त, गृहमन्त्रीका जसरी समाचार आइराखेका छन्, जसरी प्रमाण स्वरूप सञ्चार माध्यमहरूमा व्यापक भइरहेको छ, तपाईँलाई चाहिँ लाग्दैन अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने लाग्दैन?
मलाई के त्यो होइन, यस्तो मलाई लाग्छ या लाग्दैन भन्ने विषय होइन। मैले अघि भने एक डेढ घन्टा अगाडि गृहमन्त्रीजीको एउटा स्ट्याटस आइसकेको छ र त्यो स्ट्याटसले पनि धेरै जनताहरूले चाहिँ बुझिसक्नु भएको छ फ्याक्ट के हो भनेर। र यो विषय चाहिँ अझ मभन्दा पनि सुन्नु न, यहाँ सुन्नु न, मेरो बुझाइ भनेको सञ्चार माध्यममा तपाईँले भोलि खोज्ने हो, इन्भेस्टिगेट गर्ने हो।
तपाईँको बुझाइ के हो त भनिदिनुहोस् न त, उहाँ स्पष्ट हुनुहुन्छ?
अब हामीलाई जबरजस्ती ल यो मुखै चाहिँ घोच्ने गरिकन के हो भनेर सोद्धा जवाब आउँदैन। धन्यवाद।